चुइक्क नबोल्ने प्रधानमन्त्री बालेनको ढाल बन्दै रवि लामिछाने। बालेनको आलोचित कदम छोप्न सभापति लामिछानेलाई भ्याइ नभ्याइ। बालेनले गल्ती गरिरहँदा गर्दन थाप्न कसरी तयार भए रवि? रवि भन्छन्, बुझिन मैले, बुझाइदेऊ कसैले। नेपाली राजनीतिको वर्तमान परिदृश्यमा एउटा नयाँ र रोचक शैलीको नेतृत्व उदाएको छ, जहाँ सत्ताको लुछाचुँडी होइन बरु जिम्मेवारीको बाँडफाँड र त्यागको भावना मुखरित भइरहेको देखिन्छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पछिल्लो समय देखाएको राजनैतिक सुझबुझ र समन्वयकारी भूमिकाले उनलाई एउटा त्यागी नेताका रूपमा स्थापित गर्दै लगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको दुई तिहाई निकटको सरकारले अहिले केही साहसिक तर चुनौतीपूर्ण निर्णयहरू लिइरहेको छ। यी निर्णयहरूका कारण सरकार चौतर्फी आलोचना र घेराबन्दीमा परिरहेका बेला सभापति रवि लामिछानेले जसरी प्रधानमन्त्रीको ढाल बनेर आफूलाई उभ्याएका छन्, त्यसले परम्परागत राजनीतिमा हुने खुट्टा तान्ने प्रवृत्तिलाई कडा चुनौती दिएको छ। आफ्नै पार्टीको बलियो समर्थनमा बनेको सरकारका प्रधानमन्त्रीले चालेका कतिपय कदमहरूमा जनस्तरबाट प्रश्न उठ्दा पनि लामिछानेले विचलित नभई ती कदमको राजनैतिक स्वामित्व लिनुलाई धेरैले उनको परिपक्वता र मुलुकप्रतिको निस्वार्थ समर्पणको रूपमा अर्थ्याएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले कार्यभार सम्हालेको छोटो अवधिमै सुकुम्बासी व्यवस्थापन, अध्यादेश र न्यायिक नियुक्तिका विषयमा केही यस्ता कदमहरू चालेका छन् जसले समाजमा दुईवटा धार निर्माण गरेको छ। एकातिर यी निर्णयहरूलाई कानुनी राज्य स्थापनाका लागि अनिवार्य सर्जिकल अपरेसनको रूपमा हेरिएको छ भने अर्कोतर्फ यसले प्रक्रियागत त्रुटि र मानवीय संवेदनाका प्रश्नहरू पनि उब्जाएको छ। सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा देखिएका तनावपूर्ण दृश्यहरू र संसदलाई छलेर ल्याइएका भनिएका अध्यादेशहरूले लोकतान्त्रिक विधि मार्फत बहस सिर्जना गर्नु स्वाभाविक नै हो। तर यी सबै आलोचनाहरूको केन्द्रमा प्रधानमन्त्री बालेन्द्र शाह मौन रहँदा सभापति लामिछानेले जसरी सार्वजनिक मञ्चहरूबाट गल्ती भए म गर्दन थाप्न तयार छु भन्दै सरकारको प्रतिरक्षा गरिरहेका छन्, यसले उनी सत्ताको सुख भोग गर्न मात्रै चाहेका छैनन् भन्ने पुष्टि गर्छ। एकजना राजनैतिक नेताका लागि अरूको निर्णयको अपजस आफैले बोक्नु र आलोचनाको भारी बोकेर प्रधानमन्त्रीलाई काम गर्ने सहज वातावरण बनाइदिनु चान्चुने त्याग हुँदै होइन। धेरैजसो राजनैतिक दलका नेताहरू सरकार सङ्कटमा पर्दा वा विवादमा तानिँदा पन्छिने गर्छन्, तर रवि लामिछानेको हकमा भने ठिक उल्टो देखिएको छ। उनले सरकारका हरेक निर्णयमा प्रधानमन्त्री र आफूबीचको सल्लाह भएको दावी गर्दै बाहिर आएका टीका टिप्पणीहरूलाई सकारात्मक ऊर्जाका रूपमा ग्रहण गर्ने गरेका छन्। प्रधानमन्त्री शाह र सभापति लामिछाने बीचको यो तालमेल वास्तवमा नेपालको संसदीय इतिहासकै एउटा नौलो प्रयोग पनि हो। लामिछानेले आफूलाई परिणामका लागि मर्न मारिन तयार क्रान्तिकारीका रूपमा प्रस्तुत गरिरहँदा यसले सरकारको कार्यशैलीमा एउटा स्पष्ट लक्ष्य रहेको देखाउँछ। सुकुम्बासी व्यवस्थापन जस्तो संवेदनशील विषयमा छाती थाप्न तयार हुनुले उनी सस्तो लोकप्रियताभन्दा माथि उठेर दीर्घकालीन समस्या समाधानको पक्षमा उभिएको सङ्केत गर्छ। यद्यपि सरकारका यी कदमहरूमा केही प्रक्रियागत परिमार्जनको आवश्यकता जरुर देखिन्छ। प्रधानमन्त्री बालेन शाहको मौनतालाई धेरैले रहस्यमय माने पनि सभापति लामिछानेले त्यसलाई कामप्रतिको एकाग्रताका रूपमा व्याख्या गर्ने गरेका छन्। राजनैतिक रूपमा सरकारको प्रतिरक्षा गर्ने र जनतालाई आश्वस्त पार्ने जिम्मेवारी लामिछाने आफ्नै काँधमा लिएर हिँडिरहेका छन्। यसले रासोपा र सरकार बीचको सम्बन्ध कति दरिलो छ भन्ने मात्रै देखाउँदैन, बरु रवि लामिछानेले सत्ताको नेतृत्व गर्ने व्यक्तिलाई कतिसम्म निस्वार्थ भावले सहयोग गर्न सक्छन् भन्ने पनि प्रमाणित गर्छ। प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर भएका संवैधानिक प्रश्नहरूमा पनि लामिछानेले जसरी विधि र कानुन सम्मत काम भइरहेको दावी गरे, त्यसले सरकार विधिको शासनप्रति प्रतिबद्ध छ भन्ने सन्देश दिन्छ। उनी आलोचित हुन डराउँदैनन्, बरु नतिजा नआउला कि भन्ने कुरामा भने चिन्तित देखिन्छन्।
अब पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको सरकारका निर्णय प्रक्रियामा उत्पन्न भएका प्रमुख 5 विवादका विषयमा चर्चा गरौँ। 1. गृहमन्त्री सुदन गुरुङ प्रकरण। सरकार गठन भएको 26 दिनमै प्रधानमन्त्री बालेनले दुईजना मन्त्रीहरूलाई बिदा गर्नु पर्यो। श्रीमतीलाई जागिर दिलाएको आरोपमा श्रम मन्त्री दीपक शाहलाई पार्टीले बर्खास्त गर्यो। त्यस्तै विवादित व्यक्तिहरूसँगको सेयर कारोबार गरेको प्रकरणमा गृहमन्त्री सुदन गुरुङ पनि पदबाट राजीनामा दिन बाध्य भए। गुरुङ प्रकरणको छानबिन गर्न अहिलेसम्म सरकारले कुनै पनि पहल गरेको छैन। प्रधानमन्त्री बालेन भने गुरुङ चोखिने आशामा गृहमन्त्रीको पद आफैले जोगाएर राखिरहेका छन्। 2. सुकुम्बासीको उठीबास। सरकार सबैभन्दा धेरै आलोचनामा परेको पछिल्लो विषय भने सुकुम्बासी बस्तीमा डोजर चलाएको हो। सरकारले काठमाडौँ उपत्यकाका सरकारी जग्गामा बसिरहेका हजारौं सुकुम्बासीलाई उठीबास लगाएर अहिले होल्डिङ सेन्टरमा राखेको छ। सरकारले वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भन्दै वास्तविक सुकुम्बासीलाई पनि हटाएर चौतर्फी घेराबन्दीमा परिरहेको छ। विज्ञ तथा आम जनताले सरकारको कदमलाई अहिले गैर जिम्मेवारपूर्ण र राज्य आतंक भन्दै निन्दा गरिरहेका छन्। 3. संसद छलेर अध्यादेश। आफैले डाक्न सिफारिस गरेको संसद बैठक स्थगित गरेर सरकारले राष्ट्रपति समक्ष एक भारी अध्यादेश प्रमाणीकरणका लागि पठायो। राष्ट्रपतिले आनाकानी गर्दै संवैधानिक परिषद सम्बन्धी समेत सरकारले पठाएका सबै अध्यादेश प्रमाणीकरण पनि गरिदिए। नियमित संसद बैठक बोलाउनुको साटो अध्यादेशको बाटो लिएर सरकारले सांसदहरूको हक अधिकार खोसिएको भन्दै विपक्षी दल, संविधानविद र कानुनका जानकारहरूले विरोध गरिरहेका छन्। 4. प्रधान न्यायाधीश नियुक्ति प्रकरण। सरकारले पहिलो नम्बरमा रहेकी कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाउनुको साटो चौथो नम्बरका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाएपछि चौतर्फी आलोचना भइरहेको छ। वरिष्ठताका आधारमा मल्ल अघि रहे पनि विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको फरक मतका बावजुद पनि सरकारले प्रधान न्यायाधीश नियुक्तिको परम्परा तोड्दै डाक्टर शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गरेको हो। मनोजले अब संसदीय सुनुवाई समितिबाट प्रधान न्यायाधीश बन्ने प्रक्रिया पूरा गर्नुपर्नेछ। पूर्व प्रधान न्यायाधीश एवं पूर्व प्रधानमन्त्री सुशीला कार्कीले समेत सरकारको यो निर्णयको तीखो आलोचना गरेकी छन्। 5. विद्यार्थी संगठन र ट्रेड युनियन खारेजी। दलीय आस्थाका आधारमा गठित विद्यार्थी संगठन र ट्रेड युनियन खारेज गर्ने सरकारको तयारीलाई लिएर विरोध भइरहेको छ। यस्तो हुँदा मुलुक एकदलीय अधिनायकवादमा जाने भन्दै अधिकारकर्मीहरूले विरोध गरिरहेका छन्। सरकारको कदमले संविधानमा उल्लेखित मौलिक हकमा समेत हस्तक्षेप हुने जानकारहरू बताउँदै आएका छन्। सरकारको यो कदम विरुद्ध विद्यार्थी संगठन र ट्रेड युनियनका प्रतिनिधिहरूले धरनासहित विभिन्न कार्यक्रम पनि गरिरहेका छन्। अहिले अदालतले पनि ट्रेड युनियन र विद्यार्थी संगठनलाई तत्काल खारेज नगर्नु भन्दै अल्पकालीन आदेश जारी गरेको छ। तर यी सबै विवाद र आलोचनाका बीचमा मात खुवाउने गरी रासोपा सभापति रवि लामिछानेले एकै झट्कामा जवाब दिएका छन्। रविको जवाफ यस्तो छ कि उनले सरकारले गरेका हरेक निर्णयलाई काँध थापिरहेका छन्। पछिल्लो समय प्रधान न्यायाधीश सिफारिस प्रकरणपछि कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको अभिव्यक्तिमाथि पनि रविले खरो टिप्पणी गरेका छन्। सभापति रविले सांसदहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै कसैलाई पनि अन्याय नगरिएको दावी गरे। उनले अझै पनि आफ्नो गर्दन अदालतमै रहेको र त्यसलाई काटिदिन कायम प्रधान न्यायाधीशलाई चुनौती नै दिए। उनले भने, मेरो रिस गर्नुहुन्छ भने मेरो गर्दन त्यहीँ छ, चलाइदिनुहोस् हतियार। रविले यति मात्रै भनेनन्, उनले भने अन्याय गरिएको छैन, गरिनु पनि हुँदैन, यसलाई एउटा सम्मानित गरिमा र मर्यादाको ठाउँमा राख्नुपर्ने हुन्छ। सम्मानित अदालतका विषयमा टीका टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। संविधानले गरेको व्यवस्था, त्यो व्यवस्थालाई टेकेर गरिएको सिफारिस मध्ये त्यहाँ उपस्थित रहनुभएका सदस्यहरूले संविधानले तोकेका सदस्यहरूले गर्नुभएको भोटिङका आधारमा उपस्थित 6 जना मध्ये 4 जना सांसदले भोटिङ गरेर 6 जना सिफारिस भएका नाममध्येबाट एकजनालाई नियुक्त गरिएको हो। यो विधि गलत छ भने संविधान संशोधनको बहस चलेको छ, त्यहाँबाट गरौँ। अब अब परम्परा भत्काइयो भन्ने कुरामा मैले के भन्नुपर्छ भने यदि त्यही परम्परामा जानुपर्छ भनिदिएको भए 6 जनाको नाम संवैधानिक परिषदमा गएकोमा एकजनाको नाम नियुक्त हुने विषयमा सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भन्ने भागबण्डाको छलफलमा अल्मलिन्थ्यो, रविले भने। उनले भने, हामीलाई रिस पोख्नु छ भने मेरो कुरा गर्नुहुन्छ भने मेरो गर्दन त्यही छ, त्यही गर्दनलाई रिस उठेको छ भने हतियार चलाइदिनुहोस्। न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा सडकको विषय बनाउनु हुँदैन। संविधानको व्याख्या आफ्नै ढङ्गले गर्न छुट छ, तर त्यो पनि संविधान सम्मत भएन भने बुझिन मैले, बुझाइदेऊ कसैले, रविले आफ्नो सम्बोधनका क्रममा भनेका छन्।